जहाँ 17,000को ज्यान गएको छ त्यो हिंसा होइन भने हो के त? पूजा हो त्यो, नरबली हो त्यो, के हो त्यो?
रामकुमारी जसरी पाखा लागिन् त्यसलाई चाहिँ कसरी लिनुहुन्छ? यो
अब रामकुमारीले समाप्त हुन चाहिँदैन। ए त्यस्तो हो भन्ने राणा घटाइदिए, कुरा त यो हो।
बिग्रेका मान्छेको भत्केको घर, भत्केपछि के को डर?
घर भत्केपछि के को डर?
मुकुललाई साधारण सदस्य समेत नरहने गरी त्यहाँ निष्कासन गरियो।
अब एक्लै रहेछन्, नाङ्गो बुङ्गो बनाएर रविले त्यहाँबाट लखेटे, कथाको अन्त्य भए जस्तो लाग्छ। स्तब्ध भएको थिएँ, यो तहको मान्छे पनि यस्तो हुँदो रहेछ भनेर छक्क परेँ म, यसरी पनि नेताहरू बोल्दा रहेछन् भनेर। यी केटाहरूलाई अझै चाहिँ प्रशिक्षित गर्नुपर्ने म देख्छु। अहिले भनिरहेछ नि त योगेशलाई नि, यो त तस्करी गरेर हिँड्थ्यो भनिरहेछ, नक्कली माओवादी भएर चन्दा उठाएर हिँड्थ्यो भनिरहेछ। अब गगन थापाहरूले बोल्नु न टोक्नु भइरहेछ नि त अहिले। मैले त यी जम्मै कहाँ गएर म प्रशिक्षण दिन्छु भनेको थिएँ मैले, कारण यो थियो। रवि लामिछाने मन्त्री हुन हतारिए, प्रणालीलाई उनीहरूले जोड दिएर नहेरौँ त के भयो अहिले। ए त्यस्तो हो भन्ने भएपछि टुनी खेल्न मान्छे कराएका हुन् केटाहरू। अब माओवादी सत्ताबाट बेदखल भयो, उसले आफूलाई चाहिने सबै फन्डा र हरकतहरू अझ उसले आगजनीदेखि लिएर कालो मोसो कुटपिट जम्मै गर्छ क्या उसले। देवेन्द्र पौडेल नै भन्नु न त, माओवादी द्वन्द्व चाहिँ हिंसात्मक थियो कि अहिंसात्मक थियो त उनी नै भनौँ न। राजतन्त्र फाल्ने अनि राजतन्त्रात्मक सोचाइ नै लिएर हिँड्नु भनेको पाखण्ड होइन। यी जम्मै ज्यानमारा हुन् र यी जम्मै हिंसावादी हुन्। यो घरपालुवा भयो, यो वनपालुवा भयो, त्यति मात्रै फरक हो। तर यिनीहरू सगोत्री हुन् यिनीहरू। अनि किन लडेका यिनीहरू बेकारमा जात जनाएको यिनीहरू, मैले त्यो चाहिँ बुझिनँ। अरू त प्रष्ट छ, यो हिंसै हो। रामकुमार 3 महिना मन्त्री पनि त्यसपछि के भयो, त्यहाँ त रुँदै बाहिर पर्दो रहेछ, पार्टीमा भिडिन् ती हारिन्, आखिर त केही त हुँदो रहेछ। युवाहरूको मूल्याङ्कनको विधि कुनै पनि पार्टीभित्र ठिक छैन। अहिले हामी गगन थापाको कुरा गर्दैछौँ। अब अहिलेको सारा परिवेश ल्याएको गगन थापाहरूले सबैभन्दा प्रतिरक्षामा उनीहरू छन्। नेताहरूले आफ्ना छोरी बुहारी स्वास्नीहरूलाई टुप्पामा पुर्याइदिएका छन्। यो चाहिँ कस्तो हो त? काङ्ग्रेसभित्र गगन थापाहरूले ल्याउन खोजे हुँदैन भन्दैछन् त्यहाँनिर। अब मुकुलको यो भयो भने कत्रो कुरा भएर रवि लामिछानेलाई देखाइदिनु पर्यो, होइन भने त्यो उनको रोदन मात्रै हुन्छ, रोएर दुनियाँ त बदलिँदैन। खुल्लम खुल्ला मान्छे मारेको कुरा पनि हो कि होइन भने जस्तो रूपमा त्यहाँ घटित भइरहेछ, हामी देखिरहेछौँ। अब बङ्गलादेशले राष्ट्रपिताको शालिग तोडिरहेछ, ए बङ्गलादेश ल्याउनुपर्छ भन्छन् हरामीहरू। हट हुँदैन भन्नुपर्छ हामीले। बल्ल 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 साम्य भएको थियो ताप्लेजुङ, फेरि जाग्छ अब त्यहाँ। त्यो अमेरिकामा हेर्नु न, त्यो रगतको टाटो पुस्नेसम्म त्यहाँ प्रविधि रहेछ। तर अब अमेरिका त अमेरिका नै भयो, त्यो पुछेको ठाउँ मेसिनले हेर्दाखेरि म्याग्निफाइङ वेबाट देखिँदो रहेछ र जहाँ त्यो रगतको टाटो हो त्यो मेसिन लगाएपछि त्यहाँ रगतको आल नै देखिँदो रहेछ।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
सदनमा जनयुद्धकालीन घटनाहरूलाई लिएर बहस सुरु भएको छ। त्यो जनयुद्ध हो कि त्यो हिंसा हो कि त्यो राजनीति हो कि त्यो के हो भन्ने विषयमा त्यो हिंसा हो नै भन्न पाइँदैन भन्ने कोणबाट एउटा अतिवादी दृष्टिकोण त्यहाँ आएको छ। अर्को कुरा, यी अपराधी हुन्, यी हिंसावादी हुन्, कुनै राजनीतिक परिवर्तनका लागि होइन, यो बेकममा स्वार्थका निम्ति हत्या हिंसाको खण्ड चलाएका थिए भन्ने खालको अतिवादी कोणबाट अर्को पक्षले बोल्न खोजेको समग्र भित्री आशय एकले अर्कालाई खुइल्याउने र नङ्ग्याउने, दोषी करार गर्ने, होच्याउने, डोमिनेट गर्ने यस्तो खालको मनोविज्ञानबाट तर्क वितर्कहरू, आलोचनाहरू भएको हो कि भन्ने जस्तो पनि सुनिन्छ। यो सदनमा हिंसा शब्दको प्रयोगलाई लिएर जुन खालको भवन्डर खडा भएको छ यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब? यो कस्तो खालको अभ्यास गर्दैछन् सांसदहरू?
त्यो अभ्यास चाहिँ अलिकति भद्दा छ, अलिकति पन्छेर तर्केर पनि ती भावनाहरू राख्न पाइने हो। तर माओवादी हिंसा भन्ने कुरा त 17,000 मान्छेको ज्यान गएको घटना हिंसा होइन भने के हो त? त्यो
आगजनी भएको छ, संरचना ध्वस्त भएका छन्, मान्छे गाउँ गाउँबाट बेपत्ता भएका छन्, लखेटिएका छन्, मारिएका छन्, चन्दा आतङ्क भएको छ, अनेकौँ पाशविक ढङ्गले हत्याहरू भएका छन्। अब त्यो चाहिँ बुद्धले गर्ने काम हो, एकदम बुद्धवादी राजनीति थियो त्यो भनिदिनु पर्ने खालको परिभाषा खोजिराखेका छन् माओवादीहरू। के भन्नुहुन्छ डाक्टर साहब, यो कस्तो खालको बुझाइ र मनोविज्ञानले काम गरेको हो यो सांसदहरूमा?
होइन, मैले पहिल्यै भनेको थिएँ नि, अब माओवादी सत्ताबाट बेदखल भयो, उसले आफूलाई चाहिने सबै फन्डा र हरकतहरू मैले उही बेला भने होइन, क्लियर छ नि माओवादी भन्ने चिज के हो भनेर। उसले आगजनीदेखि लिएर कालो मोसो कुटपिट जम्मै गर्छ क्या उसले। यही हो माओवादी भनेको चाहिँ
अब त्यसलाई हिंसा भन्न पाइँदैन अरे नि त, फेरि यो कस्तो खालको परिभाषा हो?
होइन। ऊ यहीँ प्रचण्ड, त्यति बेर प्रचण्डको एउटा पुत्ला कि के जलाएको थियो एउटा चिलुवाल कि के भन्नेलाई यहीँ बागबजारमै मारिदिएको थियो, दिउँसै मारिदिएको थियो नि। र त्यो प्रचण्डले पनि भनिरहेछ त्यो कुरा, योलाई मार भनेर गिरिजा यहाँबाट भन्ने, त्यसलाई त्यसलाई टिपेर प्रचण्डले त्यहाँबाट मान्छे मारिदिने। अनि त्यो हिंसा होइन भने के हो त? क्लियर छ त कुरा। उता 17,000को ज्यान गएको छ, ज्यान जाने घटना नै हिंसा हुन्छ कि हिंसा भने के हो? त्यहाँ त योगेशले भनिरहेछन् बोल्न नदिनु पनि हिंसा हो भनिरहेछन्। अनि त्यो के हो त तपाईँले भन्नु खोजेको हिंसा के हो बाबु? प्रश्न पाएर पो भन्नुपर्नेमा लडन्त भिडन्त गर्ने हो ती नै। त्यति गरेको भए त्यो विषय नै बन्थेन नि। जहाँ 17,000को ज्यान गएको छ त्यो हिंसा होइन भने हो के त? पूजा हो त्यो, नरबली हो त्यो, के हो त्यो? त्यो त हिंसै त हो। अघि पनि मैले भने यसबाट तर्केर पनि विषय राख्न सकिन्थ्यो, त्यो अर्कै कुरा हो। उनीहरूले त्यति नै बुझे, त्यति नै गरे। त्यति बेर एउटा शर्मा भन्ने गुरु थिए हाम्रा, तिनको नाम मैले बिर्सेँ, तिनलाई चाहिँ यिनले भिसी बनाइदिएका थिए, एमाले भिसी बनाइदिएका थिए। अनि एउटा कार्यक्रममा यिनी युरोप जाँदै रहेछन्, माओवादीले एयरपोर्टमै गएर चाहिँ कालो मोसो लगाइदियो। के छ त डाक्टर साहब? माधव शर्मा भनेको अरे तिनको नाम। के हो त डाक्टर साहब, कालो मोसो लगाइदिएछ माओवादीले त, यसमा के भन्नु छ हजुरलाई भनेर सोध्यो पत्रकारले। जे जानेका थिए त्यो गरे त के अचम्म भयो बाबु भने उनले सक्यो कुरा। माओवादीले जाने के हो भने कालो मोसो लगाउने, चन्दा फिरौती, अपहरण, कुटपिट, थुनछेक, हत्या, हिंसा, यही त हो माओवादीले गरेको। अब यो परिवर्तनका लागि कि योगेशले भने जस्तो बवन्डर गर्नका लागिमा चाहिँ डिबेट गर्न सकिने भयो, किनभने त्यस्तो हरकत गर्नेको अग्रणी भनेकै फेरि योगेशकै पार्टी हो हिजो। टकटकी।
त्यो कुरा पनि भनिरहेछन्।
अनि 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 त्यस कारणले बेकार यसमा डिबेट गर्नु केही अर्थ छैन।
28 सालमा धर्मप्रसाद ढकालको टाउको काटेको चाहिँ के पूजा हो भनेर सोधिरहेछन् अहिले।
यी जम्मै ज्यानमारा हुन् र यी जम्मै हिंसावादी हुन्। अहिले यिनीहरू चाहिँ अहिंसावादी भएको छन्। यो कोटी होम लगाउने बाहुन जस्तो अथवा त्यो टाउकामा कन्ट्रासेप्टिक बोक्ने बाहुन जस्ता हुन् यिनीहरू। त्यसमा चाहिँ मलाई चाहिँ कुनै पनि भ्रम छैन। अब यिनीहरूले किन यो भ्रम पालेर यो लडाइँ गरेका हुन् त्यो मात्रै म बुझ्दिनँ। त्यो लडाइँ गर्नुकै केही अर्थ छैन। एकले अर्कालाई उही स्यालले चाहिँ कुकुर चाहिँ स्याल कराएपछि झम्टिन जान्छ अरे। जब टोक्न आँट्छ कुकुरले स्याललाई अनि के हो भान्जा भन्छ अरे क्या, यिनीहरू मामा भान्जा अरे के अगाडिका। यो घरपालुवा भयो, यो वनपालुवा भयो, त्यति मात्रै फरक हो। तर यिनीहरू सगोत्री हुन् यिनीहरू। अनि किन लडेका यिनीहरू बेकारमा जात जनाएको यिनीहरू, मैले त्यो चाहिँ बुझिनँ। अरू त प्रश्न छ, यो हिंसै हो, त्यहाँ मान्छे मार्ने कुरा भएको थियो, एउटै सगोत्री दाजुभाइ हुन् यिनीहरू, सबैले मान्छे मारेको छ। यसमा लडाइँ लड्नुको मैले त केही पनि अर्थ छैन।
डाक्टर साहब, अब यो शान्ति प्रक्रियालाई गिजोल्ने प्रश्न उठाउने भनेर देवेन्द्रले पनि त्यहाँ प्रष्टीकरण दिन खोजे। हिंसा शब्द चाहिँ शान्ति प्रक्रियाको विरुद्ध छ भन्ने लगेर उनले शान्ति प्रक्रियासँग यसलाई जोडेर व्याख्या गर्न खोजे। त्यसलाई चाहिँ कसरी लिनुहुन्छ? यो शान्ति प्रक्रियासँग जोडिने विषय हो?
अब देवेन्द्र पौडेल पनि त नयाँ शक्तिमा गएर सारा दुनियाँ चारेर पार नलागेपछि घर फर्केका हुन् र बाबुरामले चाहिँ माओवादीको सान्दर्भिकतै सिद्धिसक्यो इत्यादि भनेको कुरा जम्मैलाई थाहै छ। अब शान्ति प्रक्रियासँग यसलाई जोड्नुको के, शान्ति प्रक्रिया भङ्ग गरौँ त योगेशले भनेको छैन नि त। माओवादी हिंसा हो कि अहिंसा हो भन्ने नै प्रश्न भयो त। देवेन्द्र पौडेल नै भन्नु न त, माओवादी द्वन्द्व चाहिँ हिंसात्मक थियो कि अहिंसात्मक थियो त उनी नै भन्नु न। योगेश भट्टराई भनेका एउटा राजनीतिक कार्यकर्ता हुन्, सामान्य शैक्षिक ब्याकग्राउन्ड भएका पृष्ठभूमिबाट आएका मान्छे हुन्। उनले सकेसम्म हिंसालाई आफ्नो अभिव्यक्तिमा जोड्न खोजिराखेका छन्। त्यसमा चाहिँ त्यस्तो अन्यथा के भएको छ र? यो शान्ति प्रक्रिया गलत भयो, यसले गर्दा आजको स्थिति आयो, त्यसमा हामीले पुनरावलोकन गर्नुपर्छ त भनेको छैन होला नि, त्यस्तो भनेको छ र? अनि अनि
त्यसो त भनेका छैनन्। 10 वर्ष हिंसा नभएको भए, माओवादी हिंसा नभएको भए देशको समृद्धि र विकासका निम्ति धेरै काम हुन सक्थे। माओवादी हिंसाले गर्दा अवरुद्ध भयो। विद्युत विकास, राष्ट्रको औद्योगिक विकास, यी सबै कुरामा लगानीको वातावरण भएन, त्यसकारणले आजको स्थिति आएको हो।
उनले यो अभिव्यक्ति दिन खोजेका थिए। तर त्यो हिंसा भन्ने कुराले नै बवन्डर भयो। डाक्टर साहबले भनिहाल्नुभयो यो चाहिँ एक खालको हिंसात्मक सङ्घर्षकै जगबाट माओवादीहरू आएका हुन्, त्यसकारणले अब त्यसलाई हिंसा भन्न पाउने कि नपाउने भन्ने कुरामा जुन खालको द्वन्द्व भएको छ त्यसलाई चाहिँ शान्ति प्रक्रियासँग जोडेर पनि व्याख्या भएको हुनाले मैले डाक्टर साहबसँग यी जिज्ञासा राखेको मात्रै हो। छर्लङ्गै छ, जनताले भनिरहेका छन् नि त्यो हिंसा र अहिंसा के हो भन्ने कुरा त 17,000 मान्छेको ज्यान गएको तथ्यले नै बताइराखेको छ। डाक्टर साहब, यो विषयलाई छोडेर पछिल्लो समय माधव नेपालका पार्टीमा पदाधिकारीको निर्वाचन भयो। एउटा कम्युनिस्ट पार्टीमा त्यो खालको पदाधिकारी चुन्ने चुनिने सङ्गठनका नेता चुनिने प्रक्रिया त्यस्तो हुन्छ कि हुँदैन, त्यो कस्तो खालको विधि अपनायो एकीकृत समाजवादीले, र त्यहाँ जुन खालका पदाधिकारीहरू आए, जुन खालको पदाधिकारीहरू त्यहाँ निर्वाचित हुन सकेनन्, त्यहाँ गुटको कुरा जसरी बाहिर चर्चा आयो, यी कुरालाई कसरी हेर्नुहुन्छ? त्यसको अभ्यास एकीकृत समाजवादीको साङ्गठनिक अभ्यासलाई कसरी लिनुहुन्छ डाक्टर साहब?
अब म त बहुपदीय पद्धतिको कम्युनिस्ट पार्टीभित्र अर्थ देख्दिनँ, तर मैले अर्थ देख्छु कि देख्दिनँ भन्नुको त तात्पर्य यहाँ केही पनि बन्दैन। उनीहरूले चाहिँ बहुदलीय जनवाद भनेका छन्। बहुदलीय जनवादमा चाहिँ प्रतिस्पर्धाको गुन्जाइस हुन्छ भन्ने सिद्धान्त भाष्य गरेको थियो मदन भण्डारीले। अब त्यही अनुसार उनीहरूले चाहिँ अभ्यास गरे, आफ्नो पार्टीमा चुन्ने चुनिने अधिकारलाई उनीहरूले प्रयोग गरे। जित्नेहरूलाई बधाई छ, हार्नेहरूप्रति चाहिँ सहानुभूति छ। हामीले भन्ने कुरा त यति मात्रै हो। मैले त यिनीहरू कम्युनिस्ट होइनन्, बौद्धिक बेइमानहरू हुन्, पथखोर मानिसहरू हुन् भन्ने पिएचडीको मेरो निष्कर्ष नै थियो। त्यो हिसाबले त म यसलाई दुई कौडीको पनि मान्दिनँ, तर उनीहरूले त यसलाई सर्वस्व ठानेका छन्। यतिका लागि आफ्नै पार्टी फुटाएका छन्, पदका लागि आफ्नो पार्टी नै फुटाउनेले अब गरेको यस हरकतलाई त मैले कसरी मूल्याङ्कन गरौँ? तर उनीहरूको कुरा हो, मैले भनेर त हुँदैन।
यसमा रामकुमारी जसरी पाखा लागिन् त्यसलाई चाहिँ कसरी लिनुहुन्छ? यो गुटको शिकार बनिन् रामकुमारी, पार्टी विभाजन गरेर यो पार्टी निर्माण गर्नमा अहम भूमिका पनि खेलिन्, अहिले त्यही पार्टीमा उनी पदाधिकारी बन्न नसक्ने स्थिति पनि देखा पर्यो। यो चाहिँ गुटको शिकार बन्न चाहिँ पुगिन्, अहिले उनको राजनीतिक भविष्य अब कता भन्ने कुरा चाहिँ अन्यलग्रस्त भयो भन्ने खालको तर्क पनि छ। विशेष रामकुमारी पदाधिकारीमा आउन नसक्नुलाई पनि एक खालको समीक्षाको विषय बनाएका छन् सञ्चार माध्यमले, विभिन्न मानिसहरूले। रामकुमारीको कुरालाई चाहिँ कसरी लिनुहुन्छ?
अब रामकुमारीहरूलाई यिनीहरूले गलत प्रयोग गर्नाले उनीहरूको राजनीतिक भविष्य अन्यलमा पर्यो भनिआएको छु म, होइन। रामकुमारीको मात्रै कुरा होइन, भीम रावलको पनि मैले भनिरहेको छु, घनश्यामको पनि मैले भनिरहेको छु, गोकर्ण विष्टको त्यही होला, अर्को एकजना आचार्य भन्ने छन् इनरुवातिरका, तिनको पनि त्यही होला। कुन चाहिँ युवाको चाहिँ भविष्य उदाउँदो छ र अहिले पछिल्लो यो योगेश भट्टराईको कुरा नै त्यही छ। अब त्यो जुन कलङ्क हो, ओली विरुद्ध लागेको बैगुनी केटो भन्ने जुन कलङ्क हो, त्यो कलङ्कबाट उन्मुक्त हुनको लागि सायद उनले त्यस्तो किसिमको अभिव्यक्तिहरू दिँदै हिँड्नु परेको स्थिति होला। त्यो सब त हामी देखि नै रहेछौँ। समग्रमै म यो कुरालाई के भन्न चाहन्छु भनेदेखि पार्टीभित्र चाहिँ मूल्याङ्कनको पद्धति भएन। भीम रावलको पनि जुन उत्कर्षको बाटो थियो त्यो गलत बाटो थियो त्यो, किनभने त्यहाँ 101 चाहिँ वरीयता प्राप्त नेताहरू थिए। अब अहिले हामी रामकुमारी झाँक्रीको कुरा गरिरहेछौँ। यो नियति त 48 सालमा मदन भण्डारीकै जीवनकालमा झलनाथले पनि बेहोरे, राधाकृष्ण मैनाली सिद्धिए, सिपी मैनालीको त्यो हाल भयो। अनि रामकुमारीको कुरा कहाँ आउँछ यहाँ, मैले त्यो बुझिनँ के।
होइन, अहिले नयाँ अभ्यासमा रामकुमारी लागेको हुनाले त्यहाँभित्र किन उनको यो अभिगत भयो भन्ने जिज्ञासा डाक्टर साहब।
अनि त्यो त अब चुनावको प्रतिस्पर्धामा हाम फालेपछि त खेलको नियम हो कि हारिन्छ कि जितिन्छ,
त्यो त उनले पनि भनिन्,
बस।
उनले पनि त्यसरी रियलाइज त गरिन्, तर यो चाहिँ उनको एमाले मोहले गर्दा माधव नेपालकै विशेष भूमिकाले उनको यो अभिगत भयो भन्ने तर्क पनि छ। एउटा नेताले कार्यकर्ता उप त्यस्तो खालको व्यवहार चाहिँ कस्तो खालको हो भन्ने मैले जिज्ञासा जोड्न खोजेको डाक्टर साहब।
होइन, अब प्रतिस्पर्धामा जाँदाखेरि त्यसो पनि जयन्ती हार्तिन्, अनि जयन्ती पनि त माओवादी के माधव नेपालकै कार्यकर्ता होला नि, त्यसरी त मिल्दैन। ठिक छ, उनीहरूको केही न केही असहजता त्यहाँभित्र छ भन्ने कुरा सत्य हो।
तर अब माकुनेले नै रामकुमारीलाई यस्तो गराएको भन्नु अलिकति बढ्ता, त्यस्तो होला पनि, तर अलि बढ्ता नै हुन्छ। किनभने हारजित त भइहाल्छ नि, चुनावमा हारजित भइहाल्छ र गुटबन्दीको शिकार हुँदै त्यो पार्टी बनेको छ। अझै गुटबन्दी गऱ्यो भने त त्यो अझ चाहिँ विसर्जनतिर जान्छ। त्यो चिजलाई त हामीले त्यत्रो तुल दिनु उचित होला जस्तो मलाई लाग्दैन। तर अब रामकुमारीको अलिकति हाइलाइटिङ थियो र उनीमाथि खास गरी यो मन्त्रीबाट बाहिरिएपछि र माकुनेलाई हात समातेर निर्वाचन आयोगमा लगेकादेखि नै उनी विरुद्ध चाहिँ मिडिया खनिएको थियो र ती सबै उनका हरकतहरू अस्वाभाविक भए भन्ने जनमानसको बुझाइ थियो। अब त्यो एउटा हदमा होला पनि, म होइन होला भन्न चाहन्न, तर मेरो चाहिँ भनाइ के छ भने युवाहरूको मूल्याङ्कनको विधि कुनै पनि पार्टीभित्र ठिक छैन। अहिले हामी गगन थापाको कुरा गर्दैछौँ। अब अहिलेको सारा परिवेश ल्याएको गगन थापाहरूले सबैभन्दा प्रतिरक्षामा उनीहरू छन्। नेताहरूले आफ्ना छोरी बुहारी स्वास्नीहरूलाई टुप्पामा पुर्याइदिएका छन्। यो चाहिँ कस्तो हो त? हिजैदेखि एमाले भित्र गलत अभ्यास छ। त्यो गलत अभ्यास गराउने चाहिँ माकुने आफै हुन्। माथि जान नेताको स्वास्नी हुनुपर्ने, विभिन्न किसिमको फेभर चाहिँ त्यहाँभित्र हाबी हुने, त्यो सब त हामी त्यहाँ देखि नै राखेका छौँ। युवाहरूलाई चाहिँ ठिक तरिकाले व्यवस्थापन गर्न उनीहरूले सकेनन् र युवाहरूभित्र भएको प्रतिभालाई पनि राज्यले चाहिँ प्राप्त गर्न सकेन। अब घनश्याम भूषाल त्यसमा दृष्टान्त छन्। अब घनश्याम भूषाल एउटा प्रतिभाशाली युवा भन्ने थियो, तर उनले कहिले पनि उचित मौका पाएनन्, किनभने त्यहाँभित्र परिपाटी छैन। नेताले चाहिँ परिपाटी बनाउँदै विरोध खती एउटै भनौँ न, चारचोटि मकवानपुरबाट जितेर आएका रहेछन्, माकुनेले कहिले पनि उनलाई अगाडि बढाएनन्। उनीहरूको त कस्तो सिस्टम रहेछ भने त्यो मैले धेरै पछाडि बुझेँ। उनीहरूका त त्यहाँ अनेक किसिमका भातृ सङ्गठनहरू छन्, अनेक किसिमका प्रतिष्ठानहरू छन्। त्यहाँ लगेर चाहिँ त्यसलाई चाहिँ बेकुफ हुने गरी दलन मलन गर्ने, यो गर भन्ने, ऊ गर भन्ने, यता गर्ने उता गर्ने, पूर्ण त सकिसकेपछि मात्रै अनि उसलाई कि मन्त्री बनाउने, उसको सार्वजनिक व्यक्तित्व समाप्त भइसकेपछि अब रामकुमारीले समाप्त हुन चाहिनन्। ए त्यस्तो हो भन्ने राणा घटाइदिए, कुरा त यो हो। तर म चाहिँ के भन्न चाहन्छु भनेदेखि त्यहाँभित्र चाहिँ युवाहरूलाई कसरी चाहिँ तालिम दिने, प्रशिक्षण दिने, युवामा भएको योग्यता र क्षमतालाई कसरी देश र जनताको पक्षमा, उनीहरू त क्रान्ति श्रान्ति के के पनि भन्छन् नि, त्यही क्रान्तिमा पनि कसरी उनीहरूलाई प्रयोग गर्ने भन्ने उचित भन्नु पऱ्यो। एउटा राजनीतिक एउटा अभ्यास कुनै पनि पार्टीमा भएन क्या, कुनै पनि पार्टीमा, राप्रपामा पनि भएन, मधेसवादीमा पनि भएन, कुनै वादीमा पनि भएन क्या। बरु टिप्नमा चाहिँ प्रचण्ड अलिकति सिपालु छन्, जस्तो बादल पार्टी फुटाउने भणुवा हुन्, देव भणुवा हुन्, ती पम्पा भूषाल भन्ने भणुई हुन्, सबै भणुवाहरू हुन् नि, पार्टी फुटाउनेलाई त भणुवा न भन्छन्। त्यस्तालाई पनि लगेर चाहिँ एउटा एउटा पद दिएर चाहिँ बाँधिराख्ने क्या टाट्नामा। प्रचण्डले बरु त्यो गरे, त्यही अन्तर्गत उनले बादललाई बनाए, पम्पालाई बनाए, देव गुरुङ अहिले नै महासचिव छन्। त्यो देव गुरुङलाई नै लिएर जनार्दन प्रकरण त्यहाँ पैदा भएको छ। किनभने पार्टी फुटाउने भणुवा कसरी हामीभन्दा माथि भन्ने छ। अहिले अझ त्यो विप्लवको कुरा आइरहेछ, विप्लव आयो भने त्यहाँभित्र झन् भाँडभैलो हुन्छ भन्ने छ। त एउटा विधि हुनु पर्यो नि पार्टीभित्र, त्यहाँ वरीयता हुनु पर्यो, टर्मको सिस्टम हुनु पर्यो, केही पनि छैन नि त। अब अहिले टु टर्मको सिस्टम काङ्ग्रेसभित्र गगन थापाहरूले ल्याउन खोजे, हुँदैन भन्दैछन् त्यहाँभित्र। को हुँदैन भन्दैछन् भन्दाखेरि कसले कसले भने त्यो? अब डेमोक्रेटिक अभ्यासमा त्यस्तो कुरामा उनीहरूले चाहिँ अलिकति ठिकै हो यो भनिदिनु पर्ने हुँदैन। किनभने शेरबहादुरलाई जति खुसी बनायो, आर्जुलाई जति खुसी बनायो, त्यति नै आफू मन्त्री हुन पाइन्छ भन्ने बुझाइ छ उनीहरूको। त्यसको कोपमा यिनीहरू परिरहेका त हुन् नि। नभए प्रणालीमा लानु पर्दैन पार्टीलाई, प्रणाली छैन काहीँ पनि, कुनै पनि पार्टीमा प्रणाली छैन। बरु त्यो सिकेर आउट भन्ने अलग बसिरहेको देख्छु म। रवि लामिछाने मन्त्री हुन हतारिए, प्रणालीलाई उनीहरूले जोड दिएर नहेरौँ त के भयो अहिले। प्रणालीमा गइदिएको भए यस्तो कुरा हुन्थेन नि। ल है, अब अहिले पोहोर उहाँ जानुभयो, योचोटि उहाँ जानुहुन्छ, योचोटि महिला जानुभयो, योचोटि पुरुष जानुहुन्छ, दलितको पालो भन्दै झगडा गर्छ गर्छ।
अझ छविलाल विश्वकर्मालाई उनीहरूले अहिले त्यत्रो उहाँ घनश्याम भूषालसँग जुधेर त्यत्रो प्रतिस्पर्धाका बिचबाट त्यत्रो गठबन्धनलाई पनि प्रतिकार गरेर चाहिँ विजयी बनेर आए। जम्मैले मैले त राष्ट्रपति नै अपेक्षा गरिरहेको थिएँ उनलाई, त टकै उठाउँदैन। त्यो सुभाष नेम्बाङलाई मैले राष्ट्रपति बनाइदिनु, किनभने एकल जातीय भयो, यो राम्रो हुँदैन, राम्रो सन्देश जाँदैन भने माथिदेखि तलसम्म एउटै जातको छ मान्छे। समावेशी भनेका छन् प्रणाली चाहिँ, अभ्यास चाहिँ त्यस्तो छ। अनि जे गरे पनि हुन्छ भन्ने भएपछि यस्तो भएको छ, त्यो चाहिँ उचित होइन मेरो त्यो हो भन्नु। त्यसमा अब रामकुमारी श्यामकुमारी भन्नेमा चाहिँ प्रतिस्पर्धाको कुरालाई हामीले सहज रूपमा लिनुपर्छ। उनीहरूको बहुदलीय जनवाद भनेको त्यही हो। बहुदलीय जनवाद भनेको प्रतिस्पर्धा गर्न पाइन्छ, बहुदल भनेको बहुविचार हो। मेरो विचार यो हो, उसको विचार यो हो, प्रतिस्पर्धा गरौँ, जो अब्बल हुन्छ त्यो विजयी बन्छ भन्ने भएपछि त अनि त्यसलाई त हामीले स्वाभाविक रूपमा लिनु पर्यो, त्यो अन्यथा यसलाई बुझ्नु आवश्यकै छैन।
तर यसैले विभाजन ल्याउने हो कि त्यहाँ भन्ने खालको मान्छेको आशंका पनि छ डाक्टर साहब। के भन्नु
त्यो त धान्नु पर्यो नि। त्यही गरेर विभाजन जसले पार्टी गरायो अनि आफ्नो पार्टी विभाजित होला कि भनेर डराउनु पाइयो र आफू भाँडेर आइराखिएको छ। भणुवाहरूको त नियति के हुन्छ त? पार्टी फुटाए त कसलाई के फाइदा भयो त? ल माकुनेको ग्याङलाई कसलाई के फाइदा भयो? विरोध खतिवडालाई के 3 महिना मन्त्री भए त्यसपछि के भए? रामकुमार 3 महिना मन्त्री भए त्यसपछि के भयो? त्यहाँ त रुँदै बाहिरिनु पर्दो रहेछ। आखिरी चुनावमा गइन् ती हारिन्, पार्टीमा भिडिन् ती हारिन्, आखिरी त केही त हुँदो रहेछ। यही चिज ओलीले गरेको भए, त्यहाँ पर्खेर बसिरहेको भए एउटा मुला लुते मन्त्री त त्यसै पनि भइन्थ्यो नि। के भयो त भनेको नि, त्यत्रो आफ्नो पार्टी क्रान्ति आन्दोलन सहितको त्याग बलिदानबाट चाहिँ निर्मित भएको पार्टीलाई तोडफोड गरे त के भयो त? बैगुनी केटालाई नै के भयो त? कसैलाई जसले घरमा आगो लाउँछ त्यसलाई के हुन्छ त भने नि। माकुने प्रधानमन्त्री हुन्छु भनेर हिँड्या होइन, पार्टीले राष्ट्रपति बनाइहाल्थ्यो नि। प्रधानमन्त्री भएकै थिए, 14 वर्ष पार्टीको कार्यकारी नेतृत्व गरिहाले, जीवनको उत्तरार्धमा राष्ट्रपति भइहाले, सिद्धिहाले त अरू के चाहियो भने? राजतन्त्र फाल्ने अनि राजतन्त्रात्मक सोचाइ नै लिएर हिँड्नु भनेको पाखण्ड होइन। त्यसको के अर्थ हुन्छ? त्यसको केही पनि अर्थ हुँदैन।
डाक्टर साहब?
फुटेर आइयो फेरि फुटिन्छ, के हुन्छ त?
बिग्रेका मान्छेको भत्केको घर, भत्केपछि के को डर भने जस्तै हो डाक्टर साहब।
घर भत्केपछि के को डर? सिधै नि कुरा के हुन्छ त?
डाक्टर साहब, यो सन्दर्भ एउटा अर्को अहिले त्यसरी नै भत्केपछि के को डर भन्ने ठाउँमा रासोपा पनि पुगेको देखिन्छ। अन्ततः मुकुललाई साधारण सदस्य समेत नरहने गरी त्यहाँ निष्कासन गरियो। त्यहाँभित्रको किचलो र यो निष्कासनलाई चाहिँ कसरी लिनुहुन्छ?
त्यहाँभित्रको पनि मुकुलको वैयक्तिक कुराबाट त्यो भएको भन्ने एउटा सानो झिनो आवाज छ। अब मैले देख्दा दल भनेको प्राप्तिकै लागि खोलिन्छ भन्ने व्यवहार सिद्ध नै छ। त्यो प्राप्तिमा मुकुल जहाँ चुके यो त्यसपछिको रोदन हो। उनको विडम्बना चाहिँ के भने केन्द्रीय कमिटीमा उनको एकजना पनि साथी रहेनछ। अहिले त्यहाँभित्र मानिलिउँ 5 जना हुन्थे, 10 जना हुन्थे भने यो हरकत गर्ने रवि लामिछानेको हिम्मतै हुन्थेन नि, एकलौटी रहेछ उनको। र यो कुरा जहीँ पनि छ, यहाँ केपीमा पनि त्यही छ, त्यहाँ देउपामा पनि त्यही छ, अब राजेन्द्र लिङ्गदेनमा पनि त त्यही होला। तर राजेन्द्र लिङ्गदेनले चाहिँ जे यस्तै भए पनि त्यसलाई व्यवस्थापन गर्न सकेका छन्। तेस्रो पुस्ताका उनी हुन्, पहिलो दोस्रो पुस्तालाई पनि व्यवस्थापन गरेर उनी हिँडिराखेका छन् भनेपछि रहेछ उनीमा चाहिँ एउटा कमान्डको क्षमता हो। त्यो विधिबाट जान सक्दाखेरि एउटा कुरा हुन्छ, होइन भने त पार्टीभित्र त पार्टी पद्धतिलाई नै अपनाउनु पर्यो नि त। अब उनले चाहिँ पार्टी पद्धतिलाई डरलाग्दो चुनौती दिँदै गरी खान्छु भन्ने जहाँ सोचे त्यो उनको दुस्साहस थियो। उनी त्यो ठाउँमा आउनु थियो भने केही त साथी हुनुपर्थ्यो नि त त्यहाँ। अब एक्लै रहेछन्, नाङ्गो बुङ्गो बनाएर रविले त्यहाँबाट लखेटे, कथाको अन्त्य भए जस्तो लाग्छ। होइन, कथाको अन्त्य भएको छैन भनेदेखि उनले आफ्नो स्थिति पुनर्गठन गर्नु पर्यो, रासोपालाई पुनर्गठन गरेर अनि त्यसको अध्यक्ष हुनु पर्यो, त्यो मत लिएर जनतामा जानु पर्यो र त्यो मतलाई जनताले सुनिदिए भनेदेखि रवि लामिछानेलाई जवाब त्यो मात्रै हुनसक्छ। अरू त उनको रोदन हुन्छ, रोएर सत्ता पाइँदैन, रोएर नेता पनि हुन सकिँदैन। त्यसो हो भने त मै भइहाल्थेँ नि। ए डाक्टर साहब तपाईँ किन आउनु पर्यो भन्छन् मलाई। मलाई यसको कन्स्टेन्ट थाहा छ, समयमा नेपाली समाजको राजनीति कतिको बिकाउ छ, कस्तो राजनीति त्यहाँ बिकाउ हुन्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। अब सिपी मैनालीहरूको त त्यो हाल भयो, प्रकाश चन्द्र लोहनीहरू ढाक्रे भएर बसिरहेका छन् त्यहाँभित्र। मुकुलको यो भयो भने कत्रो कुरा भएर, यदि होइन उनीसँग त्यहाँभित्र दम छ भनेदेखि उनी पुनर्गठित हुनुपर्छ। लडेको मान्छे नै उठ्ने हो, लड्दै नलडेको मान्छे कहाँबाट उठ्छ भन्ने एउटा उखान छ नि। के भएको छ, एक धक्का दिए रविले, अब त्यहाँबाट तङ्ग्रिनु पर्यो, उठ्नु पर्यो, प्रतिस्पर्धा गर्नु पर्यो, रवि लामिछानेलाई देखाइदिनु पर्यो, होइन भने त्यो उनको रोदन मात्रै हुन्छ, रोएर दुनियाँ त बदलिँदैन।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। एउटा प्रसङ्ग, यो जति एमाले माओवादीभित्र अहिले दोहोरी चलेको छ र जुन बवन्डर खडा भएको छ, प्रचण्डले जसरी मुख छाडेका छन् त्यसको जवाफमा योगेशहरू रघुजी पन्तहरू जसरी मुख छाडिराखेका छन्, यसको अन्तर्य चाहिँ कुलमानको जागिर बन्न पुगेको छ र प्राधिकरणको स्रोत नै मुख्य टार्गेटमा परेको छ। त्यही भित्रबाट यी बवन्डरहरू खडा भएका छन्। यो विद्युत महसुलको विषयमा र प्राधिकरणको विषयमा काङ्ग्रेस एमाले माओवादी, काङ्ग्रेस त मौन जस्तै देखिएको छ, तर एमाले र माओवादी जसरी लडिराखेका छन् यसमा सत्य कुरा चाहिँ कसले उठाइराखेको छ? एमाले उठाइराखेको कुरा सत्य हो कि माओवादीले उठाइराखेको कुरा सत्य हो? प्राधिकरणको सन्दर्भमा उनीहरूले जस्ता एक आपसमा आरोप प्रत्यारोप गरेका छन्, यो कुन चाहिँ सच्चाइ कुरा सत्य हो डाक्टर साहब? यसलाई कसरी लिनुहुन्छ?
यो चाहिँ केपी ओलीको शैलीबाट उत्पन्न भएको प्रतिक्रिया हो कि उनले यसरी चाहिँ विषयवस्तु नबनाइकन के भएको छ त्यो म बुझ्न लाउँछु, नियमअनुसार गर्नुपर्ने हुन्छ र म हेर्छु, यति भनिदिएको भए यस्तो हुने नै थिएन। यो सबै केपी ओलीको कारणले भएको हो र केपी ओलीलाई रिझाउन यी केटाहरू कराएका हुन्। माओवादी भन्ने त जातै त्यस्तो हो, उसले चाहिँ जात जनाएको मात्रै हो,
उसलाई आए सरकारमा गएपछि ऊर्जा चाहिन्छ, उसले त आफ्नो रूप देखाएकै छ।
बस मात्रै हो उसको। किनभने यी काङ्ग्रेस एमाले भनेका ठेटनाहरू हुन्, यिनीहरू पदका लागि मरिहत्ते गर्ने मान्छे हुन्। अहिले भनिरहेछ नि त योगेशलाई नि, यो त तस्करी गरेर हिँड्थ्यो भनिरहेछ, नक्कली माओवादी भएर चन्दा उठाएर हिँड्थ्यो भनिरहेछ। अब चन्दा फिरौती के के भने नि त त्यहाँ योगेशले, यो काम तिमी नै गर्थ्यौ भन्थे उनीहरूले। अब उनीहरू यो गर्दैन थिए भन्ने कुरा होइन, अब उनले गरेको थियो कि थिएन म भन्न सक्दिनँ, तर प्रेम आले भनेको त आधिकारिक मान्छे हो नि, उनले नै यो योगेश भन्ने मान्छे नै यही गर्थ्यो भनिरहेको छ एक। अर्को नारायण काजी चाहिँ कसरी हेर्थे त माओवादी भन्नेलाई थाहा छँदैछ र वामदेवको पार्टी व्यवस्थापनको स्रोत चाहिँ माओवादीबाट चाहिँ आप्रवाह हुन्थ्यो भन्ने कुरा पनि त्यो माओवादीको पैसाको पोको बुझेर वामदेवको चरणमा पुर्याइदिने केही मैले एउटा सुनिरहेको थिएँ। त यी त यस्ता मान्छे हुन् नि त। त्यो सबै भोलि भताङ भुतुङ, अघि गिरिजाको मैले कुरा गरिहालेँ, योलाई मार भन्ने यहाँबाट गिरिजा बक्की बक मान्छे मार्ने तल माओवादी। अनि यो हिंसा होइन भने के हो त? तर यो हिंसामा सबै लपेटिएका छन्। यो हिंसाको जुन टाटो हो जम्मैको लुगामा पोतिएको छ। त्यो अमेरिकामा हेर्नु न, त्यो रगतको टाटो पुस्नेसम्म त्यहाँ प्रविधि रहेछ। तर अब अमेरिका त अमेरिका नै भयो, त्यो पुछेको ठाउँ मेसिनले हेर्दाखेरि म्याग्निफाइङ वेबाट देखिँदो रहेछ र जहाँ त्यो रगतको टाटो हो त्यो मेसिन लगाएपछि त्यहाँ रगतको आल नै देखिँदो रहेछ। त्यो प्रविधिबाट यो हत्या यहीँभित्र भएको हो भन्ने कुरा उनीहरूले भन्न सके। अब त्यो जो मार्ने मान्छे हत्यारो थियो, त्यो हत्यारो चाहिँ त्यो अनुभवबाट खारिएको व्यक्ति भएको हुनाले, किन अमेरिकी सेनाको मान्छे भन्ने छ, अमेरिकी सेनाले त त्यो गरिरहेको हुन्छ, तब कति गाह्रो भयो अमेरिकालाई। खुल्लम खुल्ला मान्छे मारेको कुरा पनि हो कि होइन भने जस्तो रूपमा त्यहाँ घटित भइरहेछ, हामी देखिरहेछौँ। त्यो भएको हुनाले यो सबै शिकार गर्थे यिनीहरू। अब दोहोरो चपेटामा नागरिक परेका थिए, सेनाले कति गर्यो, प्रहरीले कति गर्यो, माओवादीले कति गरे, प्रष्टै छ त। मिलेर यिनीहरू मान्छेको शिकार गर्थे क्या हिजो। नत्र कक्षा कोठामा संस्कृत पढाउने एउटा निरीह शिक्षकलाई अनि अपहरण गरेर रुखमा लगेर किन ज्यान लिइरहनु पर्छ? त्यो हिंसा होइन
होइन, जे पनि गर्थे मिलेर, मान्छे मार्ने मात्रै होइन, प्राधिकरण दूरसञ्चारबाटै सेटेलाइटका फ्रिक्वेन्सी माओवादीलाई दिएर खुरुखुरु काङ्ग्रेसले माओवादीलाई सघाइरहन्थ्यो। माओवादी रेडियो चलाउँथे, रेडियोको फ्रिक्वेन्सी यिनै सरकारी सञ्चार माध्यमहरूका फ्रिक्वेन्सीहरू लिएर माओवादी रेडियो चलाउँथे। त्यसरी नै मान्छे माओवादीहरू सेटेलाइट चलाउँथे। त्यसरी नै माओवादीहरू चाहिँ ओके टोके लगायतका सञ्चार माध्यमहरू यही दूरसञ्चार सङ्घको उसलाई प्रयोग गरेर प्रयोग गर्थे। सबै खुलस्तै छ नि डाक्टर साहब, कसरी भयो त्यो भन्ने कुरा।
त, खुलस्तै छ। अब त्यो
टेलिफोन सबै माओवादीहरू, माओवादीका सञ्चार सेटहरू, मोबाइल सेटहरू सबै नक्कली सिम कार्ड दिन्थ्यो यही दूरसञ्चारले।
अनि हिंस्रक को हो त?
प्रश्न त यो,
अनि आज योगेश भट्टराईले त्यसो भन्नुको के अर्थ छ भन्ने कुरा पनि हो।
अनि केही पनि अर्थ छैन हो। त्यो भनिगयो भने त्यहाँबाट पन्छिन सकिन्थ्यो। मैले अघि भनिहालेँ, एउटा पन्छिन सकिन्थ्यो। हिंसा त जम्मै हिंस्रक त थियो त त्यो। जस्तो यो चाहिँ फ्रिक्वेन्सी दिने कुरा गर्दा मलाई एउटा सम्झना आयो। अब यहाँ अहिले हामीहरू गाउँ गाउँमा गयो भनेदेखि यो एनटिसी भन्दा भरपर्दो सेवा चाहिँ मेरो मोबाइलले एनसेलले दिन्छ भन्छन्, भन्छन् कि भन्दैनन्? अनि एनसेल गेटवे दिने यही होइन।
भन्छन्, हो पनि त्यो, हो पनि त्यो, हो पनि त्यो।
अनि कसरी त्यस्तो हुन्छ त भनेपछि कमिसन खोरहरूले नै त्यो काम गरेको भन्ने कुरा त प्रष्टै देखिन्छ। म एउटा चाहिँ उद्यमीकोमा पुगेँ। अहिले जुन एनसेलको हेडक्वार्टर छ यहाँ, त्यो हेडक्वार्टर चाहिँ यिनीहरूले नै, केपी ओलीहरूले नै जबरजस्ती त्यहाँ बस्नु भनेर प्रेसर दिएर बसाएको अरे त्यहाँ। त्यो घर चाहिँ हिल्टन होटल जस्तै रहेछ, नक्सा छैन, नियमै बदलेर त्यहाँ नक्सा मिलाइदिनु भनेर विद्या सुन्दरले। अनि त्यो हिंसा हो कि होइन त? त्यो घुसपेच हो कि होइन त? त्यो गर्ने को हो त? अनि मैले यति भने, अब मलाई नै कालो मोसो लगाइदिने, यिनीहरूको आचरण अनुसार त लगाइदिने हो, पर्दा बोल्दो रहेछ यो त। गुगापत्रको एउटा लेख्नु हुँदैन सुरेन्द्र केसीको, कान्तिपुरको नो अन्तर्वार्ता। अनि त्यो हिंसा होइन, त्यो डेमोक्रेसी हो त्यो।
चक्रे मिलनदेखि चरीसम्म, दीपक मनाङ्गेदेखि घैँटेसम्म पाल्ने त यिनीहरू नै हुन् नि।
अनि
टोल टोलमा मान्छे काट्दै हिँड्न लाउने त यिनीहरू नै हुन्।
अनि
फेरि अब हिंसावादी होइनौँ हामी भन्ने तर्क गरिरहेछन्। अचम्मको छ डाक्टर साहब, समग्र हेर्ने हो भने टोले गुन्डादेखि राजनीतिसम्म हेर्ने हो भने उनीहरू कहाँ छन् भन्ने कुरा चित्र प्रष्ट छ। तर अब दुधले नुहाउन खोज्ने जुन परिपाटी छ यसको प्रतिरोध सुरु गरेका छन् युवाहरूले। टुँडिखेलमा प्रतिरोध गरे, आन्दोलन गरिरहेछन्। सामाजिक सञ्जाल हेर्ने हो भने जसले पनि नेतालाई थुकेको मात्रै देखिन्छ।
यसलाई चाहिँ हामीले यो युवाहरूलाई चाहिँ हामीले अलिकति सैद्धान्तिकरण गरेर गर्ने गराउने तर्फ पनि आकृष्ट गर्नुपर्छ। यो लतपतिएको गोबर इत्यादि चाहिँ मार्क्सले त्यही बेला भनेको छ, पुँजी भन्ने यस्तो चिज हो जो पैतालादेखि टाउकासम्म चाहिँ राल र खकारले बेरिएको हुन्छ भनेको छ क्या। अहिले चाहिँ उपभोक्तावादी र पुँजीवादी एउटा अपचलन व्याप्त छ क्या सबैमा। पैसा नै सबै कुरा हो र यसका लागि जे गरे पनि हुन्छ भन्ने उपभोक्तावादी संस्कार चाहिँ हाबी भइसकेपछि उनीहरूमा एक खालको छटपटाहट छ र साधारण स्रोत तिमीले मात्रै भोग गर्यौ, हामी चाहिँ नाङ्गो बुङ्गो हुनुपर्ने, लड्ने बेलामा हामी त्याग बलिदान हाम्रो, मोज गर्ने बेलामा कटुला र तिम्रा छोरा बुहारी समुद्रको किनारमा, यही हो सभ्यता भनेर देखाएपछि नाङ्गिए नि त यिनीहरू। हिजो प्रचण्डका छोराहरू यही गर्थे, अर्का स्वास्नी पिकअप गरे पनि डिभोर्ससम्म गर्नु नपर्ने, खुल्लम खुल्ला के जङ्गबहादुरले चाहिँ, जङ्गबहादुर त तन्नम थियो, त्यो त बैदार न हो जङ्गबहादुर भने त। गर्दै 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 जङ्गबहादुर चाहिँ मिनिस्टर भयो। त्योभन्दा अगाडि बिहा गर्न खोजेको थियो उसले, एउटा बस्नेत परिवारमा चाहिँ केटी माग्न गयो, झट यस्तो तन्नमलाई, अब बैदारलाई अहिले त बैदारलाई कसले छोरी दिन्छ त? अहिले पनि बैदारलाई त छोरी लिनु त गाह्रै होला, किन समाज व्यवस्था त अहिले पनि त्यही छ। जङ्गबहादुर त्यसलाई इख लिएर बसिरहेको थियो, प्रधानमन्त्री भएपछि सबभन्दा पहिला त्यही घरमा छापा मारेर त्यो स्वास्नी पिकअप गरेर लिएर गइदियो। त्यो अहिले पनि छँदैछ यहाँ। ए त्यस्तो हो भन्ने भएपछि टुनी खेल्न मान्छे कराएका हुन् केटाहरू। त युवाहरूलाई म के भन्छु भने भाइ तिमीहरूले चाहिँ अझै तिमीहरू यस्तो गयो भने तिमीहरूको दुरुपयोग अर्को चतुरेले, जस्तो रवि लामिछानेले एक छमट दुरुपयोग गरे नि, अब अहिले मुकुल रोइरहेछन्। सुनेको त मुकुल त एमबिबिएस डाक्टर भनेर छ। अब एमबिबिएस डाक्टर जस्तो मान्छे अब यो कत्रो विडम्बना हो त। किनभने सैद्धान्तिकरण हुनु जरुरी थियो। उनीहरूले हिजो झ्याम्मै हाम फाले, हाम फालेपछि भोलिपल्ट यो त उपभोक्तावादी चिन्तन आएपछि घ्वाप्प लगेर मन्त्री बनाइदिइहाले। हिँड्दा हिँड्दैको एउटा जौडे मन्त्री भएको देखेपछि अर्कोलाई सही नसक्नुभयो, त्यहाँबाट चाहिँ मुकुल ढकाल पैदा भइरहेछ। अब गगन थापाहरूले बोल्नु न टोक्नु भइरहेछ नि त अहिले। त्यसकारण यो अहिलेको जुन अभ्यास छ यो नै गलत छ र हामीले यो गलत अभ्यासलाई अझ अगाडि जान दिनु हुँदैन। यसको लागि राम्रो एउटा गुरु त्यहाँ चाहियो। मैले त यी जम्मै कहाँ गएर म प्रशिक्षण दिन्छु भनेको थिएँ मैले, कारण यो थियो। यो एमालेवालामा पनि यति असैद्धान्तिक प्रवृत्ति हाबी रहेछ त्यहाँ। एकचोटि मेरो सुरेन्द्र पाण्डेसँग कुरा भएको थियो टिभीमा, म स्तब्ध भएको थिएँ, यो तहको मान्छे पनि यस्तो हुँदो रहेछ भनेर। त्यसपछि मलाई चाहिँ केशव बडालको फोन आयो, छक्क परेँ म, यसरी पनि नेताहरू बोल्दा रहेछन् भनेर। झलनाथलाई लगाएको थिएँ एकचोटि, त्यसले चाहिँ मलाई निराश हुनबाट रोक्यो, किन झलनाथहरूले बनाएको पार्टी हो। अहिले पनि झलनाथमा चाहिँ सैद्धान्तिक विधि रहेछ भनेपछि म अलिकति आश्वस्त भएँ। हो, यो कोणबाट विषयलाई हामीले उठाइदिनुपर्छ। यिनीहरू त हेर, अमेरिकामा हामी देखिरहेको छौँ दिनको एउटा नेपाली मर्छ त्यहाँ, जसरी पनि अमेरिका जानुपर्छ र जसरी पनि पैसा कमाउनेसँग जोडिनुपर्छ भनेपछि नै यो भएको।
यो अहिले अमेरिका जाने ब्राजिलमा अलपत्र परेको कुरा नै चर्चामा छ धेरै, अहिले पनि उत्तिकै छ, रुस गइरहेछन् मान्छे।
बस ल हेर त, त्यो रुस जानु भनेको मर्न जानु होइन, रुस जानु भनेको किन जानु हो त? त्यहाँ त युद्धभन्दा अर्को चिजै छैन अहिले। इजरायल जानु भनेको के हो त? युद्ध छ त्यहाँ, युद्धग्रस्त क्षेत्रमा त ज्यान त जान्छ त। अनि माओवादी हिंसा हो कि होइन भनेर यहाँ बहस गर्छन् हाउसमा, किनभने प्रशिक्षण छैन त्यहाँ। यी केटाहरूलाई अझै चाहिँ प्रशिक्षित गर्नुपर्ने म देख्छु। हाम्रो पालामा यस्तो थिएन, हामी यस्तै थियौँ, त्यो कुरा पक्का हो, तर हामीलाई राजनीतिले छाया दिइराखेको हुन्थ्यो। नेता भेटेपछि 7 दिन हामी आस ओहो जस्तो लाग्थ्यो। अहिले त नेतासँग एक कप चिया खायो भनेदेखि निन्द्रा बिग्रिन्छ यहाँ।
यस्तो खालको परिस्थितिले कता जान्छ राजनीति, कता डोरिन्छ भन्ने।
यो अराजकता। श्रीलङ्का बङ्गलादेश भनेको त्यही हो नि त। अब बङ्गलादेशले राष्ट्रपिताको शालिग तोडिरहेछ, यहाँ बङ्गलादेश ल्याउनुपर्छ भन्छन् हरामीहरू। अनि बङ्गलादेश यहाँ आयो भोलि नै भने पृथ्वीनारायण शाहको शालिग तोड्नुपर्छ, जातीय द्वन्द्व गर्नुपर्छ, धार्मिक हिंसा गर्नुपर्छ, माइनोरिटीलाई कुट्नुपर्छ भन्ने मेसेज चाहिँ बङ्गलादेशले दिइरहेछ। त्यही गर्ने त हामी पनि हट हुँदैन भन्नुपर्छ हामीले। अझ सिक्नु पर्यो बङ्गलादेशबाट, भ्रष्ट नेतृत्वलाई वार्न गर्ने, तर आफू चाहिँ सुविचारित र ज्ञानी भएर समाज बदल्ने प्रक्रियामा सचेतनता र जागरुकता अहिले पनि नेपाली समाजलाई त्यहाँ आवश्यक छ। अब त्यहाँ युनुस लिएर आयो होइन, को हो त त्यो युनुस भने? अब यहाँ सूर्य सुवेदी ल्याऊ भने हो, उहाँ लाउरे भएर बस्ने, अनि भोलिको नेतृत्व पनि उनीहरूले नै गर्ने भने हामी के गर्ने त? जसले अहिले माओवादीमा त्यही भयो नि, लड्ने लडाकु भिड्ने उहाँ बसिरहेछ, हुने बेला नेता विश्वास भइदिए, हुने बेला नेता छोरो भइदियो, त्यो हुन्छ। त्यही हो हामीले खोजेको होइन। युवा जागरुक गराउनु पर्यो युवाहरूलाई, उठ साथी हो, तिमीहरूको दुरुपयोग हुन्छ है। फेरि अझै प्रचण्डले आवाज दिएको हुनाले केपी ओलीको आवाजलाई कपी गर्न खोजेको नि त योगेश भट्टराईले, त्यो गलत हो आफैमा। त्यहाँबाट त शिक्षा लिनुपर्छ। संश्लेषित भन्छ नि माओवादीले, संश्लेषित धारणा पो दिनुपर्छ र यो माओवादी हिंसा कराउने त्यहाँ। अब यसको प्रतिक्रिया ताप्लेजुङमा पैदा हुन्छ, बल्ल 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 साम्य भएको थियो ताप्लेजुङ, फेरि जाग्छ। अब त्यहाँ के फाइदा भयो त योगेशलाई? किन उनको पुरै प्रविधि गलत छ क्या। उनी अब काठमाडौँबाट डेभलप भए, यहाँ हारे दुई दुईचोटि, जित्ने बेलामा ताप्लेजुङ पुगे, अब उहाँ ताप्लेजुङका मान्छेको चाहिँ अवसर गुमेन। अब नारायण काजी हिजो माओवादीलाई गाली गरेर हिँड्थे, अब अहिले 2 नम्बरको नेता भइरहेछन्। मोहन वैद्यहरू त्यहाँबाट बाहिरिनु पर्ने स्थिति भयो। त्यसपछि विप्लवहरू पैदा भए। यो कुनै तरिका हो? यो त उपभोक्तावादी चिन्तनले यस्तो भइरहेछ। शहीदको त्याग र बलिदान व्यर्थ जस्तो भयो। टोल टोलमा माओवादी भनेको हिंसात्मक हो, आतङ्कवादी हो भनिदिइरहेछ। आज एउटा लडाकुसँग भेट भइरहेको थियो मलेसियामा, म डाक्टर साहब काम गरिरहेको छु, म पनि लडाकु हुँ भन्दैछ ऊ। लडाकु मलेसिया पुगिरहेछ। अनि त्यो कसमा नेताको छोरो यहाँ चाहिँ झन्डा हल्लाएर हिँडिरहेछ। हो, यो चेतना चाहिँ हामीले छर्नुपर्नेछ समाजलाई। बाँकी सबै गफ हो, गफबाट चाहिँ भात पाक्दैन, भात पाक्न त दाउरै हाल्नुपर्छ।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।